यसमा दुई तिनवटा क्याटेगोरी क्राइटेरिया छ। लेस देन 10 क्यारेक्टर तपाईँले युज गर्नुपर्ने हुन्छ, लेस देन 10 क्यारेक्टर, अथवा तपाईँले क्रिएट एकाउन्ट यहाँ गर्नुहुन्छ है। जस्तै मैले पूर्ण भन्ने पहिले छ, पूर्ण 1 भने तपाईँले पूर्ण मात्रै टाइप गर्नु भने मेरो नाम पहिल्यै छँदैछ अथवा मैले रजिस्टर गरेको छु अथवा अरू कसरी रजिस्टर गर्नुभएको छ भने पूर्ण not available भनिदिन्छ। मैले 1 राखिदिएँ, एभाइलेबल भन्यो है। अनि त्यसपछि फेरि यहाँ पासवर्ड टाइप गर्नुहुन्छ। तपाईँले सम्झिने यो isc.ro को लागि पासवर्ड हो है, इमेलको लागि पासवर्ड होइन। मानौ isc.ro को लागि मैले मानौ सम्झिनको लागि मैले पूर्ण, यो तपाईँले पछि चेन्ज गर्न पाउनुहुन्छ है, पूर्ण 2 भनेर राखेँ मैले। अनि इमेल एड्रेस, अब मैले यसको लागि छुट्टै इमेल एड्रेस मैले क्रिएट गरेको छैन, पख्नु कुनै एउटा म प्रयोग गर्छु। मानौ यहाँ कुनै छ भने ढुक्क होला, यो फेरि तपाईँहरूलाई कन्फ्युज होला फेरि यो के अरे कसको इमेल प्रयोग गर्नुभयो भनेर। यो मेरो म्याडमको इमेल हो, त्यसैले यहाँ टेस्ट गर्नको लागि मैले प्रयोग गर्दैछु, नआत्तिनु होला है। तर कहिले पनि अरूको इमेल युज गर्नु हुँदैन। मैले यहाँ साइन अप गर्नुको लागि मानौ क्रिएट एन एकाउन्ट गरेँ। त्योभन्दा अगाडि यहाँ छ यो बाई डिफल्ट युएसए भनेर आइदिन्छ। तपाईँले चुज गर्दाखेरि इङ्ग्लिस युके चुज गर्ने, यहाँ अरू अरू ल्याङ्ग्वेजहरू हुन्छ, तपाईँले चुज गर्दाखेरि इङ्ग्लिस युके। फेरि एकचोटि दोहोऱ्याएँ मैले, सुरुमा तपाईँले आइएससी नेम छ कि छैन टाइप गर्नुहुन्छ, छ भने यहाँ एभाइलेबल भनिदिन्छ, छैन भने not available भनिदिन्छ, चेन्ज गर भन्छ। जस्तै सपोज यस्तो देखिन्छ, Purna is not available, 1 type गर्नुहोस्, एभाइलेबल भन्यो। अब मानौ मैले अलि लामो, हेर्नुहोस् त मैले यति लामो टाइप गरेँ। ISC name must have less than 10 character, 10 क्यारेक्टरभन्दा थोरै हुनुपर्छ भनेछ। टाइप गर्दै दिन्छ त्यसले, तर एक्सेप्ट गर्दैन, लेस देन 10 क्यारेक्टर। अनि पासवर्ड राख्नु, पासवर्ड राख्न मैले यसैमा पनि भने, जस्तै क्यापिटल लेटर सिम्पल राख्नु भयो भने हुन्छ, केही बिग्रिँदैन, तर मैले क्यापिटल लेटर नम्बर राखेँ है। अनि इमेल एड्रेस टाइप गर्नुहोस्, अनि ल्याङ्ग्वेजमा इङ्ग्लिस युके चुज गर्नु। Omraj sir.
हजुर sir, मै छु।
My screen भिजिबल? मेरो स्क्रिन आइरहेको छ सर?
सरको तर फुल स्क्रिन देखिएन सर।
एकचोटि मैले फुल स्क्रिन नै गरेको छु कि सर, हेरौँ त सर एकचोटि सर।
मिनिमाइज भयो।
सबैजनाले
सरको उसमा मात्र देखियो।
हाम्रो पूर्णबहादुर राणा लेखेकोलाई पिन गर्नु होला। त्यो पूर्णबहादुर राणा लेखेकोलाई पिन गर्नुहोस् त।
पिन
त्यहाँ अघि कसैले चलाइदिनु भयो कि त्यो
एकजना त्यही भएर डिस्टर्ब भएर मैले सोधिहालेँ, नत्र म फेरि स्टप गरेर म गर्छु, पर्दैन सर, हस् सर।
पर्दैन सर।
अनि त्यसपछि इमेल एड्रेस टाइप गर्नुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्नुहुन्छ, क्रिएट एकाउन्ट, हजुर क्रिएट एकाउन्ट गर्नुहुन्छ है।
भयो सर, सरको पिन भयो, ठिक छ अहिले।
अब म त्यो साइन अप त भयो, अब कन्फर्मेसन चाहियो मलाई भने यहाँ पिन चाहिन्छ, त्यसको लागि कन्फर्मेसन चाहियो। तपाईँले कसको इमेल युज गर्नुपर्छ अथवा आफ्नै इमेल हो कि कसको इमेल हो, त्यो इमेलको लागि हामीले यतापट्टि गएँ, त्यो इमेलको लागि मैले अब मानौ यतापट्टि गएर इमेलमा चेक गर्छु। सपोज तपाईँले ढुकाउनु अहिलेको मैले यो पिन कोड टाइप गर्ने ठाउँ गएको खण्डमा ट्राई एटेम्प्ट, तपाईँले यतापट्टि अर्कोमा आएछ, यहाँ लिङ्क दिएको हुन्छ एकाउन्ट इन्टरनेट स्क्र्याबल क्लब, सिधै यो लिङ्कमा क्लिक गर्नुहोस्।
अथवा त्यसैमा कोड पनि दिएको छ, यो कोड 4789, अथवा सिधै यसमा जानुहोस् त्यो लिङ्कमा। यहाँ दुईवटा दिएको हुन्छ, डाइरेक्टली लिङ्कमा जानुहोस् अर तपाईँले त्यही विन्डोमा गएर अथवा त्यही ब्राउजर अथवा त्यही ट्यागमा गएर तपाईँले कोड पनि टाइप गर्न सक्नुहुन्छ है। अनि हामी यसमा गयौँ, यो इमेल वाज भेरिफाई भन्यो, मैले पुनवान राखेको छु है। त्यसपछि तपाईँ isc.ro मा जानु, साइन इन भइसक्यो। साइन इन अघि जुन मेरो युजर नेम पुनः वान भन्ने रजिस्टर भइसक्यो। अब तपाईँ लिगल्ली अथवा तपाईँ isc.ro अब खेल्न सक्नुहुन्छ। त्यति बेला तपाईँले यहाँ पुनः वान टाइप गर्नुहोस् अनि तपाईँको पासवर्ड टाइप गर्नुहोस्। अनि त्यसपछि सेभ पासवर्ड, अब मानव तपाईँले मात्रै प्रयोग गर्नुहुन्छ सेभ पासवर्ड गर्नुहोस्, फेरि फेरि अर्कोचोटि पासवर्ड सम्झिराख्नु परेन। यदि होइन सेभ पासवर्ड गरिदिनु, अरूले पनि चलाउनुहुन्छ भने सेभ पासवर्ड नगर्नुहोस्। अनि लास्ट टाइम सरले सोध्दै हुन्थ्यो आइएससी मेन सर्भर, यसलाई मेन सर्भरमै छोडिदिनुहोस्। यहाँ दुईवटा सर्भर छ, ब्याकअप सर्भर, मेन सर्भर। हामीले आइएससीको मेन सर्भरमै काम गर्ने अहिलेसम्म। Am I right Keshav sir? Keshav sir? ठिक main server, yes sir.
Yes sir, yes. Yes sir, main server, that's fine. Main server is
त्यसपछि तपाईँले कनेक्ट गर्नुहोस्। त्यसैमा अप्सनहरू थियो अर्को login, yes I am ready to play, खेल्नको लागि म रेडी भएँ, म isc.ro मा अथेन्टिक भएँ अथवा म रजिस्टर भएँ। अहिलेको जुन रजिस्टर गर्दाखेरि कतिको समस्या अहिले केशव सरले मेन्सन गरिसक्नु भएको थियो, नाम राख्नु जस्तै पूर्णबहादुर राणा भनेर राख्यो भने त्यो मोर देन 10 क्यारेक्टर भयो, त्यो हिसाब गर्दैन त्यति। अनि कसै कसैले हामीले यहीँ खोज्यौँ, यहीँ खोज्दाखेरि तपाईँको आइएससी नेम नै पाइएन। अब तपाईँहरूलाई हामीले कसरी तपाईँहरूलाई खोजियो त नि भन्दाखेरि यसरी साइनअप त गरियो, साइनअप गरेपछि अब साथीहरू सिक the game, यतापट्टि गएँ मैले, कस्तो खालको गेम खेल्ने। अनि यसैको साथसाथमा गेम खेल्नको लागि हामी खोज्दैछौँ, तर त्योभन्दा अगाडि सेटिङमा जाउँ, के के सेटिङ बनाउनुपर्छ। यसमा सिधै सेटिङमा गएँ। सेटिङमा गएपछि यो तपाईँहरूलाई यो नर्मल्ली आँखालाई मात्रै हो, उडवान यो
स्क्रिन देख्न पाए भए हुन्थ्यो। Screen not visible.
screen Umra sir
screen
देखिरहेको
बोलेर मात्र त कसरी सिक्ने त,
share भएको छ तर
स्क्रिन
देखिरहेन यहाँ।
स्क्रिन सेयर भएको छ सर, तर त्यहाँ तपाईँले पिन गर्नु पर्यो एकचोटि।
स्क्रिन सेयर भइरहेको छ त सर। ल ठिकै छ सर, म स्टप गरेर फेरि गर्छु है त सर।
पूर्ण सर यसो गर्नुहोस्, एकचोटि तपाईँको त्यो प्रेजेन्टेसनलाई कट गरेर
ठिकै छ, ल ठिकै छ, म फेरि स्टप गरेर
अथवा
स्टप गरेर फेरि
फेरि म प्रेजेन्ट गर्छु है सर। अघि बिचमा एकजनाले डिस्टर्ब गर्नुभएको थियो।
हामीले
प्रेजेन्टेसनलाई मात्रै स्टप गर्दा हुन्छ त्यहाँ।
अरू हामीले चाहिँ पूर्ण सरकोमा गएर पिन गरे पनि देखिन्छ सर, जो कसैले पनि।
हजुर अघि अहिले देखियो होला।
हो, pin on.
अहिले कस्तो भयो भने एकजना कसैले प्रेजेन्ट now गरिदिनु भएको थियो, प्रेजेन्ट गर्नुभएको थियो, अनि त्यसले गर्दा डिस्टर्ब भयो। ठिक छ सर,
मुख्य सरले सोध्नु भयो जस्तो लाग्छ, पूर्ण सरकोमा गएर पिन गरिदिनु भयो भने देख्नुहुन्छ, यदि भएन भने। अहिले देखियो, ठिक छ।
आएछ ल ल सर, ठिक छ, ठिक छ सर।
ए ल सर, आयो सर, आयो सर।
अनि त्यो बिचमा डिस्टर्ब आयो भने फेरि मैले स्टप गरिदिएँ, सबैमा त जान्छ कि नि, सरहरूले पिन गरिदिनु भयो, त्यसमा झन् राम्रो भयो। अनि यसैमा यो उड यिनीहरू यो हामीले कस्तो फन्ट साइज देखाउने अथवा फन्ट टाइप कुन युज गर्ने, फन्ट साइज यो टाइप मात्रै हो। जस्तै मानौ हामी यसलाई हामीले आफैले युज गर्न सकिन्छ है, file tile type, board type, font type है। सबभन्दा इम्पोर्टेन्ट यी माथिको भन्दा गेम सेटिङ छ। अहिलेको अनलाइनको लागि हामीले यसमा 25 सेकेन्ड राखे, 25 मिनट राखेछौँ। Keshav sir, am I right?
Yes sir, 25 minute for each player.
हामीले होइन each प्लेयरलाई 25 राखेछौँ हामीले अहिलेलाई है।
25.
अनि त्यसपछि अब सबै यो 0 0 राखेछौँ। इन्क्रिमेन्ट, क्वाइट प्ले गऱ्यो भने 0 राखेछौँ हामीले, त्यसलाई इन्क्रिमेन्ट पनि 0 राखेछौँ। अब याद गर्नुपर्ने यसमा कुन डिक्सनेरी प्रयोग गर्ने? बाई डिफल्ट TWL यो आउँछ, अमेरिकन इङ्ग्लिस। हामीले कोलिन स्क्र्याबल वर्ड यो युज गर्छौँ, CSW। यसको लागि हजुरले सम्झिनु होला है, CSW। फेरि यसमा बाई डिफल्ट TWL भन्ने आउँछ, हामीले CSW use गर्ने हो है। अनि यसमा छ हामीले अहिले यो पेनाल्टी आफ्टर रङ च्यालेन्ज, यसमा चाहिँ हामीले यसमा कुन राखेको छ रे Keshav sir? Single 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 है, सिङ्गल सिङ्गल।
Single single sir. त्यो
यस सर,
डबल गऱ्यो भने के अरे दुईचोटि तिनचोटि भन्दा खेल्नु पाइँदैन होइन, उसको पनि टर्न जान्छ कि।
हजुर।
डबल गऱ्यो भने जस्तै मेरो रङ भयो भने मेरो मात्रै न, मैले यदि च्यालेन्ज गरेको रङ भयो भने अर्को पनि जाने हुन्छ कि, त्यस्तो त्यो छ होइन। तर हामीले चाहिँ CSW use गर्दा हाम्रो यो साउथ एसियामा खेल्ने गेमहरू चाहिँ एसियन कन्टिनेन्टमा प्रायः जसो त्यही सिङ्गल गेम नै खेल्छ। टिडब्लुएलतिर कहिले कहिले त्यस्तो पनि भेटिन्छ।
अनि TWL गर्दाखेरि यहाँ नर्मल्ली भोइड भन्ने आउँछ। यो भोइड भनेको मानव च्यालेन्ज गर्न नपाउने, उसले अटोमेटिक करेक्ट भएर आइदिने त्यस्तो गर्छ। त्यसले गर्दा हाम्रो जेनरल्ली तपाईँ यो गेम खेल्दाखेरि सम्झिनु होला, यो टाइम फिक्स गर्छौँ अनि नर्मल्ली CWL यसलाई युज गर्छौँ। अब रह्यो साथीहरूलाई खोज्नको लागि अथवा जोइन गर्नको लागि भन्ने यहाँ छ। मानौ कुनै साथीलाई उसको ISC name लिने, ISC name लिएर यहाँ तपाईँहरूले जस्तै म अहिले मेरै नामको पूर्ण मन्त्री भन्ने होला, ल डिस्कनेक्ट छ, click on the name add buddy, यो चाहिँ हो अन्नपूर्ण, अरू अरू नाम दिन्छ होइन। अनि मैले यसलाई एड गरेँ, मेरो लिस्टमा उहाँ आउनुभयो, जस्तै पूर्ण भन्ने, जस्तै मेरो अर्को युजर नेम हो, अथवा साथीहरूलाई यसरी एड गर्न सक्नुहुन्छ। अनि साथीहरू भएदेखि यहाँ online, A buddies who are not online, online भएदेखि is online भनेर दिनु यहाँ देखाउँछ है। यसरी खेल्न सक्नुहुन्छ। मानौ सिक गेम, अपोनेन्ट गेम है। अब यिनीहरू अब जस्तै पूर्णले के के अहिलेसम्म के खेलिरहेछ अथवा उसको मानौ हिस्ट्री हेर्नु पर्यो भने त्यहाँ क्लिक गर्नुहोस्, हिस्ट्री हेर्नुहोस्। अहिले भर्खरैसम्म यो पूर्ण भन्ने अल्छी रहेछ, मै अल्छी रहेछ, बल्ल तिनवटा गेम यसो एटेन्ड गरिरहेछन्, एउटा जस्तो त खेल्दै खेलेको रहेछन् होइन। पूर्ण यसरी उहाँको यसरी हिस्ट्री हेर्न सकिन्छ। If any query to sign up to setting, please Omraj sir, please floor open, just a minute. Omraj sir
हजुर sir,
please. If anybody have to sign up गर्नलाई केही समस्या भयो अझ बुझिएन भने म दोहोऱ्याउँछु। अनि त्यसपछि गेम सिक गर्नको लागि यहाँ छँदैछ है। कस्तो गेम 25 minute CSW single seek गर्नुभयो भने यहाँ लिस्टमा आउँछ है गेमहरू। अरू केही साइन अप र गेम सेटिङमा केही समस्या छ भने म क्वेसन लिन्छु, अन्यथा म सरलाई म ह्यान्डओभर गर्छु sir, please.
हुन्छ, Thank you sir. अब हरि सर,
हरि सर।
हजुरले अनम्युट गर्नु पर्यो Hari sir. Okay, so Abhimanyu and Anushthan Joshi, please start your online Scrabble.
Yes, sir. Abhimanyu and Anushthan, are you here?
Yeah,
You can start, yeah.
Abhimanyu Anushthan जुन हाम्रो online player, online Scrabble championship कम्पिटिसनको लागि पनि रजिस्टर स्टुडेन्ट हुनुहुन्छ उहाँहरू पनि अहिलेको लागि पनि।
You can start the game here.
Thank you sir.
they are brothers and they are our students. Okay. Hari सरले सहजीकरण गर्नु होला त्यो बाबुहरूलाई सर। हस्,
Abhimanyu, can you hear?
Yes, sir.
And Anushthan?
Yes, sir.
Yeah, you can just share your screen and present there. And you can just show a game by playing. So how to play online, you can just go there.
Explain गर्दै गर है अभिमन्यु अनुष्ठान, just keep on speaking as well. Okay?
Okay.
ल।
Anushthan, just make clear how to invite the friends there. How just somebody is added on your list. How did you invite Abhimanyu? Just you can explain. You can make clear.
You're not so audible, Abhimanyu.
Abhimanyu, we can't hear you clearly. It's not audible well.
Yeah.
So यहाँ चाहिँ यसरी नै खेल्ने हो होइन। साथीलाई इन्भाइट गर्नलाई चाहिँ यहाँ हुन्छ, यो बडिजमा गएर को को अनलाइन छ भनेर हेर्न मिल्छ। अनि यहाँ क्लिक गरेर म्याच गरेपछि चाहिँ इन्भाइट गर्न मिल्छ। त्यो पछि उताको साथीले एक्सेप्ट गरेपछि चाहिँ सिधै गेममा आउँछ। अनि
Excuse me, Abhi, excuse me. From the very beginning to the newcomers, okay, those who don't know ISC at all, to your friends or juniors, okay. कसरी सुरु गर्ने एकदम from the very beginning, please start it.
सुरुमा चाहिँ यो इन्टरफेस आउँछ होइन। अनि
इन्टरफेस कसरी आउँछ त्यो सबै सुरुबाटै देखाऊ।
वेबसाइट कुन हान्ने भन।
Website
isc.ro भन्ने
slowly, okay.
साइटमा साइट टाइप गर्ने। अनि टाइप गरेपछि साइन अप, यदि पहिलेदेखि साइन अप छ भने चाहिँ त्यो यो पहिलाको यस्तो इन्टरफेस आउँछ यस्तो खालको। यदि साइन अप छैन भने चाहिँ यहाँ साइन अप गर्ने कि त फेसबुकबाट कनेक्ट गर्न नि मिल्छ, गुगलबाट कनेक्ट गर्न नि मिल्छ। अनि साइन अप गरेपछि एउटा आइएससी नेम युज गर्ने, मानौँ अभिमन्यु युज गरेँ होइन। अब अभाइलेबल छैन भने कि त अब कतै कतै काटेर कि त नम्बरहरू युज गरेर एड गर्ने। अनि यहाँ पासवर्ड चाहिँ आफ्नो मन लाग्दी हाल्ने, आफूलाई इजी सम्झनालाई इजी हुने जस्तो खालको पासवर्ड हाल्ने होइन। अनि त्यो पछि चाहिँ यहाँ इमेल एड्रेस, आफूसँग कुन कुन इमेल एड्रेस छ एउटा इमेल एड्रेस टाइप गर्ने। अनि त्यो पछि यता इमेलमा भेरिफिकेसन पठाउँछ जिमेलमा। अनि यतै जिमेलमा पठाएपछि अनि यता लिङ्क दिया हुन्छ कता भन्दाखेरि
You have not typed the email address, I think. Abhi? First type the email address.
Language चाहिँ इङ्ग्लिस युके चुज गर्ने अनि क्रिएट गर्ने। अनि रजिस्ट्रेसन लिङ्क आयो। अनि यो click this link to verify email address or enter the अब पिन टु एट लगइन हुन्छ। यो क्लिक गरे पनि हुन्छ, गरेपछि सिधै लगइन हुन्छ, कि त यसलाई कपी गरेर यहाँ पेस्ट गर्यो भने चाहिँ लगइन हुन्छ अर्को तरिकाले। अब इमेल वाज भेरिफाइड भन्यो अनि डाइरेक्ट यो लिङ्कमा लग्यो। अनि अब कोही फ्रेन्डहरू हुन्न नि, अब फ्रेन्डहरूलाई एड गर्न पऱ्यो भने चाहिँ ल फ्रेन्डको यदि नाम थाहा छ भने, यो आइएससी नेम थाहा छ भने एड गर्ने। ल अब अनुष्ठान भन्ने ल आयो होइन, भनेपछि उसलाई अब क्लिक गरेपछि सिधै बडीमा एड हुन्छ। अनि यता सेटिङमा गएर अब यो चाहिँ कसरी आफ्नो यो टाइल यहाँ भएको टाइलहरू कसरी आउने भन्ने गराउने सेटिङ हो। यदि भवेल लेटर राख्यो, भवेल फर्स्ट राख्यो भने चाहिँ यहाँ भवेल लेटर अनुसार टाइलहरू मिलेर हुन्छ। अल्फाबेटिकल राख्यो भने एबिसिडी त्यसरी ए टु जेड एसेन्डिङ अर्डरमा हुन्छ। अनि लेटर भ्यालु मतलब कि चाहिँ अब त्यो लेटर एमा 1 पोइन्ट हुन्छ भने अब ए त्यसरी नै धेरै पोइन्ट हुनेबाट त थोरै पोइन्ट हुनेसम्म हुन्छ। ऱ्यान्डम भनेको चाहिँ अब जस्तो पनि हुन्छ। अनि नन भयो भने चाहिँ जस्तो छ त्यस्तै हुने हो। अनि गेम सेटिङमा चाहिँ अब कति मिनटको गेम गर्ने भनेर बनाउन मिल्छ। सरले भने जसरी यो इन्टरनेसनल स्क्र्याबलको चाहिँ 25 मिनट हुन्छ। अनि यहाँ यत्तिकै भयो। अनि यहाँ सुरुमा टिडब्लुएल हुन्छ, अनि सिएसडब्लु चुज गर्ने, अनि यो सिङ्गल अनि इङ्ग्लिस। अब फ्रेन्डलाई इन्भाइट गर्न पर्यो भने चाहिँ यहाँ क्लिक गर्ने अनि यहाँ म्याच गर्ने। म्याच गऱ्यो भने चाहिँ खेल्नलाई बोलाउन मिल्छ। अनि अब्जर्भ गऱ्यो भने चाहिँ यदि ऊ खेलिरहेको रहेछ भने उसलाई हेर्न, खेलेको हेर्न मिल्छ। इन्फो गऱ्यो भने चाहिँ उसको त्यो बारेमा हेर्न मिल्छ। अनि च्याट गऱ्यो भने चाहिँ म्यासेजहरू पठाउन मिल्छ। अनि हिस्ट्री गऱ्यो भने चाहिँ के के कति गेम खेले, हारे कि जिते, कति पोइन्ट ल्याए भन्ने हेर्न मिल्छ। अनि एडिट गऱ्यो भने चाहिँ बडी not त्यस्तो गर्न मिल्छ। अब म्याच गर्न पर्यो, म्याच गर्ने। अब उसकोमा यो एक्सेप्ट कि डिक्लाइन भनेर आउँछ कि, अनि उसले एक्सेप्ट गर्यो भने चाहिँ यहाँ सिधै गेम स्टार्ट हुन्छ। अनि यो टाइल प्लेस गर्ने, सुरुमा यहाँ टाइम गइरहेको हुन्छ, जसले सुरुमा खेल्छ उसको टाइम गइरहेको हुन्छ। योमा चाहिँ यति मिनटमा यति ओड बनाउनु पर्छ भन्ने हुन्न, यति मिनटसम्म जतिवटा पनि ओड बनाउनु पाइन्छ। यति मिनट यति भ्याइएपछि फेरि 1 मिनट थप्छ। यदि
Abhimanyu, excuse me, if possible, could you please play with your brother?
Okay.
Just 1 minute.
Okay, sir.
As an opponent, okay.
अनि यति ओड बनाइसकेपछि चाहिँ यहाँ डनमा उठाउने, अनि डन भएपछि चाहिँ अब अर्को उसको पालीमा आउँछ।
Yeah, continue playing, Abhimanyu. Anushthan song.